साउथ कोरियामा ब्याचलर पढ्न आएको एउटा विद्यार्थी कति वर्षसम्म साउथ कोरियामा बस्न सक्छ त? अथवा तपाईँ मास्टर्स पढ्न आउँदै हुनुहुन्छ भने कति वर्षसम्मको प्लानिङ गरेर तपाईँ साउथ कोरिया आउन सक्नुहुन्छ? तपाईँको फ्युचर के र तपाईँको करियर के त साउथ कोरियामा? यदि तपाईँलाई पनि जान्न मन छ भने आजको भिडियो लास्टसम्म हेर्नुहोला र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हामीलाई फलो गर्नुहोला। बब्बाल इन्फर्मेसन जुन तपाईँलाई हेल्प हुने खालको भिडियो म लिएर आउँछु, तपाईँले के गर्ने, फलो गर्ने गर्नुभयो। Let's begin. South कोरियामा ब्याचलर पढ्न आउँदा बित्तिकै तपाईँको ब्याचलरको कोर्स हुन्छ 4 वर्षको। तपाईँ ब्याचलर सकेर मानौ तपाईँ मास्टर्स पढ्नुभयो भने मास्टर्स तपाईँले पढ्नुहुन्छ कति वर्षको? 2 वर्षको। नर्मल्ली पनि तपाईँ थेसिस भिजामा बस्नुभयो भने त्यसपछि तपाईँले 1 वर्ष मिनिमम पनि नर्मल्ली थेसिस भिजामा बस्न सक्नुहुन्छ। अब होइन म मास्टर्स सकेँ, अब म पिएचडी पनि गर्छु भन्नुभयो भने पिएचडी गर्नको लागि तपाईँले थप 3 वर्षको भिजा पाउनुहुन्छ। ब्याचलर पनि सक्नुभयो, मास्टर्स पनि सक्नुभयो, पिएचडी पनि सक्नुभयो भने अब तपाईँ G10 भिजामा बस्न सक्नुहुन्छ, जसलाई भन्छ जब सिकिङ भिजा। यसमा करिब करिब 2 वर्षसम्म तपाईँ आफ्नो भिजालाई एक्सटेन्ड गरेर मजाले बस्न सक्नुहुन्छ। अब D10 भिजामा बसिसकेपछि तपाईँले आफ्नो फिल्डको काम पाउनुभयो भने चाहिँ तपाईँ वर्किङ भिजामा कन्भर्ट गर्न सक्नुहुन्छ, जसलाई भन्छ E7 visa. यहाँ तपाईँले ल्याङ्ग्वेज भन्दा पनि स्किल्स बेस काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब त्यो भइसकेपछि अब तपाईँले ल्याङ्ग्वेजमा राम्रो काम गर्नुभयो भने बल्ल F2R अथवा F5 visa, जसलाई चाहिँ रेसिडेन्स भिजा भन्छ, तपाईँ साउथ कोरियाको रेसिडेन्स भएर आफ्नो भिजालाई कन्भर्ट गर्न सक्नुहुन्छ। मानौ त्यहाँसम्मको झन्झट नगरौँ, स्टुडेन्ट भिजामा मात्र बस्ने भने 4 वर्ष ब्याचलर, 2 वर्ष मास्टर, 1 वर्ष थेसिस, पिएचडीको 3 वर्ष र करिब करिब G10 भिजाको 2 वर्ष गरेर ब्याचलर पढ्न आउने विद्यार्थी नर्मली पनि 10 देखि 12 वर्ष मजाले बस्न सक्छ भने मास्टर्स पढ्न आउने विद्यार्थी साउथ कोरियामा नर्मल्ली पनि 8 देखि 9 वर्ष तपाईँ बस्न सक्नुहुन्छ यदि तपाईँले चाहनुभयो भने। अब क्यारियर के त, कुन सब्जेक्ट चुज गर्नुभएको छ, कतिको ल्याङ्ग्वेजमा काम गर्नुभएको छ, त्यो अनुसारले स्किल्ड आफूलाई मेन पावर बनाउनु भएको छ भने स्किल वर्करमा डाइरेक्टली चेन्ज गर्न सजिलो हुन्छ, होइन भने 8-9 वर्ष मस्त बसेर पैसा कमाएर जान चाहिँ हामी सकिन्छ है त। साउथ कोरियामा यो रहेको छ हाम्रो लाइफ टाइम, लाइफ टाइम त नभनौँ, साउथ कोरियामा यो रहेको छ तपाईँ बस्ने समय अवधि है त।